हिजो राति अचानक म मध्यराततिर बिउजेछु। बिउजे पछाडि शौचालय पुगेर फर्किँदै गर्दाखेरि मेरो दिमागमा एउटा सोचाइ आयो अनि त्यसको बारेमा बिहान उठेर पनि मैले सोचिराखेको छु। त्यो गर्दै गर्दाखेरि मलाई एक अचानक के बोध भयो भने मैले चाहिँ हाम्रो नेपाली समाजको एउटा जुन समाजव्यापी देशव्यापी जुन एउटा रोग छ त्यो चाहिँ पहिचान गरेँ जस्तो चाहिँ मलाई लागेको हुनाले म तपाईँलाई त्यो राति आएको सोच भन्छु अनि त्यस पछाडि कसरी म नेपालीहरूको राष्ट्रिय रोगसम्म पुगेँ भन्ने कुरा भन्छु। मान्छे संसारमा जहाँसुकै भए पनि खुसी हुन चाहन्छ। खुसी हुनु भनेको चाहिँ मान्छेको हाम्रो सिङ्गो सभ्यताले पनि मान्छेको समाजले पनि प्रयास गर्ने के हो भने मान्छेलाई अधिकतम खुसी बनाउने हो नि त। बाँकी जति कुरा हासिल गरे पनि मान्छे एकदम दुखी छ भित्रैदेखि भने त त्यसको त्यति धेरै प्रयोजन छैन नि त। हिजो राति चाहिँ मलाई एउटा गाउँको याद आयो क्या, डालीकम्बे भन्ने एउटा गाउँको बारेमा मैले तपाईँहरूलाई पहिला एउटा भिडियो बनाएको थिएँ, याद गर्नुभयो होला। मौरिटेनिया भन्ने देशको चाड भन्ने देशको सिमाना नजिकै रहेको एउटा चरम विपन्न सहारा मरुभूमिको छेउको जुन त सहेल डेजर्ट भन्छ त्यहाँ पर्ने अनि एउटा गाउँ जहाँ चाहिँ आधा आधा जति मान्छेहरू चाहिँ दृष्टिविहीन छन्। हेर्नुहोस् है, मरुभूमि बिचको एकदमै आइसोलेटेड, नजिकको सहरबाट हजारौँ किलोमिटर टाढा, अनि त्यस पछाडि बाहिर संसारबाट लगभग अलग थलग भनौँ न, भौतिक सेवा सुविधा भनेको चाहिँ आजभन्दा 200-300 वर्ष अगाडि नेपालमा जस्ता थिए लगभग त्यस्तै भौतिक सेवा सुविधामा सीमित भएको थुप्रै दृष्टिविहीनहरू भएको त्यस्तो गाउँ है। त्यो गाउँको गजबको कुरा के थियो भने त्यो गाउँका मान्छेहरू चाहिँ कसरी खुसी छन् भन्ने चाहिँ त प्रोजेक्ट ह्याप्पिनेस भन्नेले बनाएको भिडियोको मैले चर्चा गरेको थिएँ। जुसेप्पे भन्ने एकजना मान्छेले संसारभरिका त्यस्तै त्यस्तै ठाउँमा गएर मान्छेहरूलाई भेट्ने कुराकानी गर्ने गर्छन् है। राति मलाई चाहिँ त्यो गाउँ र उसको तुलना आयो क्या अचानक। हाम्रो रुकुम जिल्लाको एउटा गाउँ जहाँबाट धेरै मान्छेहरू एकदमै बहुसङ्ख्यक युवाहरू चाहिँ अमेरिकामै पुगिसकेका छन्। जो गएका छैनन् उनीहरूको पनि मन अमेरिकामा छ, किनभने कोही चाहिँ अब जान प्रयास गर्दैछन्, कोही चाहिँ गएर फर्किसकेका छन् अथवा कोही चाहिँ गएर बितिसकेका छन् र उनीहरूका आफन्तहरू पनि त्यो चाहिँ बितिसकेको मान्छेको ऋण बोकेर जसरी पनि अमेरिकाले चाहिँ उनीहरूलाई छोड्न सकेको छैन है। राति मैले अचानक तुलना गरी हेरेँ, यदि त्यो डालीकम्बे भन्ने गाउँ र हाम्रो रुकुमको त्यो गाउँ तुलना गर्ने भने डालीकम्बेका मान्छेहरूले चाहिँ त्यसलाई स्वर्ग भन्छन्। किन स्वर्ग भन्छन् भने उनीहरू मरुभूमिमा छन्, यता कलकल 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 पानी बग्ने खोलाहरू छन्, फ्रेस वाटरको यता कुनै अभाव छैन मान्छेलाई है। उहाँ मरुभूमिमा बुट्यान भेट्न एकदमै गाह्रो छ, यता चाहिँ गाउँको छेउमा जाँदा बित्तिकै पुरा हरियो घना जङ्गलहरू छ है, बारी छ, खेत छ, त्यहाँ चाहिँ जे रोप्यो त्यही के अरे उत्पादन हुन्छ, फल छ, फलफुल हुन्छ, अन्न हुन्छ, जे गरे त्यही हुन्छ नि त। त्यो अफ्रिकाको मरुभूमिको एउटा गाउँ अनि यता हाम्रो चाहिँ रुकुमको एउटा गाउँ तुलना गरेर हेऱ्यो भने त त्यो उनीहरूको ठाउँबाट राखेर हेर्दा त स्वर्ग जस्तो छ यो गाउँ, तर यहाँका मान्छेहरूलाई चाहिँ के छ त्यो गाउँ नर्क जस्तो लागिरहेको छ। हाम्रो राष्ट्रिय रोगसम्म म आउँदैछु है तपाईँहरूलाई, त्यो हेराइको कुरा न हो। अब यहाँ चाहिँ जतिसुकै स्वर्ग जस्तो लाग्ने गाउँ भए पनि जबसम्म यहाँका मान्छेहरूलाई नर्क जस्तो लाग्छ, यहाँ मान्छेहरू खुसी हुन सक्दैनन्, उनीहरूलाई चाहिँ अमेरिका पुगिसकेपछि मात्रै खुसी हुन्छ जस्तो लाग्छ भने त्यहाँनिर केले काम गरिरहेको छ है? त्यस्तो के कुरा छ जसले तपाईँ हामीलाई चाहिँ आफ्नो देशबाट वैध रूपमा काम गर्न, शिक्षा लिन, घुम्न जाने कुरा एक ठाउँमा छ, तर अवैध रूपमा कानुन तोडी तोडी मिची मिची ज्यानको बाजी राखी राखी अर्को देशमा जाने चाहिँ हामीलाई कुन मनोविज्ञानले बनाएको छ? त्यो चाहिँ हाम्रो राष्ट्रिय रोग जस्तो लाग्छ। त्यसको चाहिँ एक एक शब्दमा त्यसको नाम भन्नुपर्दाखेरि चाहिँ मैले अनैतिकता, इमोरालिटी भन्ने नाम राखेको छु। त्यसको थप डेफिनेसनमा जानुभन्दा अगाडि चाहिँ यो यति धेरै महत्त्वपूर्ण किन भयो नेपालको लागि, तपाईँ हामीले यसरी चर्चा गर्नुपर्ने किन भयो जस्तो लाग्छ भने एउटा चाहिँ सेल्फ फुलफिलिङ प्रोफेसी भन्ने हुन्छ क्या, अङ्ग्रेजीमा भन्छ, त्यसको ठ्याक्कै नेपालीमा अनुवाद गर्न गाह्रो छ। जस्तो कि नेपालमा जति मान्छेहरूले सेयर बजारमा छन् तिनीहरू सबैले एकैचोटि अब यो नेपालको सेयर बजारको भविष्य छैन, अनि त्यसो हुँदा अब बेलैमाथि निस्किनुपर्छ, अब यो डुब्छ भन्ने कसै गरिकन उनीहरूलाई अनुभूत भयो भने के हुन्छ? सबैले एकैचोटि बेच्न थाल्छन्। उसले बेच्न थाल्यो, उसले बेच्न थाल्यो, बेच्न थालेको कारणले के भयो? मूल्य घट्यो। अनि मूल्य घट्यो, ए हो रहेछ, मैले गर्दा रहेछ नि, के अरे मैले म ठिकै रहेछु, घट्ने नै रहेछ भन्यो। अनि फेरि बचेको बेच्यो, अर्कोले बेच्यो, अर्कोले बेच्यो, गर्दा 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 नेपालको सेयर बजार कोल्याप्स हुन्छ भन्ने मान्छेलाई लागेकै कारणले, त्यो प्रोफेसीको कारणले, त्यो सुरुमा कुनै आधार थिएन भने पनि के भयो भने त्यो चाहिँ आखिर गएर त्यो त्यहाँ गएर कोल्याप्स हुन्छ।
त्यस्तै जस्तो नेपालमा पनि के छ भने नेपाल भनेको त अब सकिसक्यो, यो त बस्ने ठाउँ नै होइन, बस्ने ठाउँ होइन एक कुरा, अर्को बस्ने लायक ठाउँ राखेनन् नेताहरूले, व्यवस्थाले राखेन, गणतन्त्रले राखेन, त्यही भएर त यो त बस्न लायकै छैन भन्ने कुरा चाहिँ खास गरी जो मान्छेका कुरा करोडौँ करोड मान्छेले सुन्छन्। एक नम्बर उदाहरण दिनुपर्दाखेरि दुर्गा प्रसाई विगत 5-7 वर्षदेखि नै उनले भनेको चाहिँ नेताले यो देशलाई चाहिँ खतम पारिसके, बर्बाद पारिसके भन्दा भन्दै चाहिँ के भन्छ सेल्फ फुलफिलिङ प्रोफेसी जस्तो हुँदै आयो है। त्यसले गर्दाखेरि चाहिँ नेपालको थुप्रै किसिमका हाम्रा चाहिँ चुनौतीहरू छन्, सङ्कटहरू छन्। त्यो सबै मध्ये पनि सबैभन्दा एक नम्बर चाहिँ मलाई के लाग्छ भने यो देशमा बसेर के हुन्छ अथवा बसेर अथवा हाम्रो देश चाहिँ केही वर्दी छ भनौँ न, यहाँ केही हुनसक्छ, यो चाहिँ नरक होइन भन्ने कुरा पनि मान्छेहरूलाई बुझाउन सकेन, त्यो कुरा डिस्कोर्समा ल्याउन सकेन। त्यो चाहिँ तपाईँ हामी सबैको कमजोरी हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ओह्रालो यात्रा चाहिँ त्यो सेल्फ फुलफिलिङ प्रोफेसी जस्तो हुने भयो। त्यसको कारणले यो विषय महत्त्वपूर्ण छ। अब कुरा आयो राष्ट्रिय रोग अनैतिकताको कुरा गरौँ है। अनैतिकताको कुरा चाहिँ के भयो भने हामीले स्कुलमा कम्तीमा हाम्रो पालासम्म अलिअलि हामीले नैतिक शिक्षा पढेर हुर्केको हो। पछि हाम्रो ठ्याक्कै हाम्रोभन्दा पछाडि चाहिँ कोर्स परिवर्तन भयो, त्यस पछाडि नैतिक शिक्षा भन्ने विषय मैले देखेको छैन। अनि त्यस पछाडि कुनै किताबभित्र कसै गरी पढाइन्छ कि पढाइँदैन मलाई थाहा छैन, खासै पढाएको जस्तो देखिँदैन। त्यसले गर्दा कुनै काम गर्न हुने कि नहुने भन्ने बिचको अहिले नेपालमा व्यवहार त्यसको एउटा मात्रै क्राइटेरिया छ क्या, कुनै अवैध काम होस् अपराध होस्, त्यो दुईटा अवस्था पुग्छ भने त्यो गर्न हुन्छ। एक, त्यसले फाइदा हुन्छ, पैसा कमाइन्छ, धनी भइन्छ। दोस्रो चाहिँ त्यो गरेर पक्रिँदैन, दण्डित हुनु पर्दैन है। सिङ्गो नेपाली समाजलाई चलाउने अहिलेको प्रिन्सिपल भनेको त्यही मात्रै छ। चाहे त्यो रुकुमको गाउँको कुनै युवक होस् जो चाहिँ कुनै पनि तरिकाले अवैध रूपमा भए पनि अमेरिका जानको लागि आफूसित हुँदै नभएको, तिर्ने आधारै नभइकन 50-60 लाख रुपियाँ ऋण लिएर कुनै दलाललाई बुझाएर चाहिँ आफ्नो ज्यानमा जोखिम पारेर अमेरिका जान खोजेको होस्, अथवा जो सिंहदरबारमा बसेर जसले चाहिँ युवालाई बेचेर अनि त्यस पछाडि नक्कली शरणार्थी बनाएर बाहिर पठाएर त्यस बापत चाहिँ आफूले करोडौँ करोड चाहिँ हत्याउने हुन्, त्यो भुइँतहदेखि हाम्रो शासकीय तहसम्म चाहिँ नैतिकता भन्ने कुरा काहीँ पनि छैन के है। त्यो एउटा रुकुमको एउटा गाउँको उदाहरण मात्रै, त्यो चाहिँ एउटा इन्डेक्स केस मात्रै, त्यो चाहिँ खास गरी त्यहाँ धेरै मान्छे त्यहाँबाट अमेरिका गएको अनि हेर्ने कथाले चाहिँ एउटा स्टोरी बनाएको हुनाले मैले त्यसको कुरा गरेको होइन भने हाम्रो सिङ्गो समाजको एकदमै राम्रो प्रतिनिधि हो त्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ अनि नैतिकता भन्ने कुरै छैन है। कुरा नभए पछाडि के भयो भने हामीलाई लाग्छ हामी धेरै पैसा कमायौँ, धेरै धनी भयो भने खुसी हुन्छ जस्तो लाग्छ। त्यसो भन्दा हाम्रो चाहिँ राष्ट्रिय चाहिँ प्रोजेक्ट चाहिँ के भन्दा धनी हुने, त्यसको लागि के गर्ने, जहाँ धेरै पैसा फल्छ त्यहाँ जाने, नेताहरूले के गर्ने त्यहाँ पठाउने। हाम्रो सिङ्गो राजनीतिक परियोजना जो चाहिँ हाम्रो अहिले सत्तामा पुगेका छन् उनीहरूको चाहिँ योजना धेरैभन्दा धेरै युवाहरूलाई बाहिर पठाउने, लखेट्ने, युवाहरूको चाहिँ जाने है। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ हाम्रो सिङ्गो समाज चाहिँ के भन्छ एकदमै छटपटाटपूर्ण भयो क्या, रेस्टलेस भयो क्या है। त्यो रेस्टलेस भए पछाडि के भने दुर्गा प्रसाई जस्ता मान्छेहरू उदाउन पाउने भए है। त्यो सेल्फ फुलफिलिङ प्रोफेसी मैले भने नि, नेपालमा केही हुन सक्दैन भन्ने कुरा चाहिँ दुर्गा प्रसाईले किन भनेको छ भने नेपालमा अहिले त्यो रुकुमको गाउँ जस्तै नेपालमा हजारौँवटा, दसौँ हजार यस्ता गाउँ छन् जहाँ चाहिँ गाउँभरिका मान्छेलाई चाहिँ हामीलाई चाहिँ अमेरिका जस्तो देशमा, युरोपको कुनै देशमा त्यहाँ पुग्न पायो भने बल्ल हाम्रो जीवन सार्थक हुन्छ, धेरै पैसा कमाउनु पायो भने सार्थक हुन्छ, होइन भने के छ र यहाँ बाँच्ने किन है? प्रशस्त पैसा र सम्पत्ति हुँदैन भने बाँच्ने किन, म बाँचेको किन, म कसरी खुसी हुने? भन्नुको मतलब जीवनको अर्थ, त्यस पछाडि बाँच्नुको सान्दर्भिकता, त्यस पछाडि आफूसित भएको, आफ्नो पहुँचमा भएको, आफ्नो वरिपरि भएको, आफ्नो समाजमा भएको कुराहरूलाई एप्रिसिएट गर्ने, त्यसको महत्त्व बुझ्न, मूल्य बुझ्न र डालीकोम्बेको जुन गाउँको मैले कुरा तपाईँहरूलाई बुझाएँ त्यसबाट चाहिँ अनि त्यो आफ्नो स्थिति अनुसार, आफ्नो स्थितिले जे दिन सक्छ त्यो अनुसारको चाहिँ एम्बिसन राख्ने क्या, महत्त्वाकाङ्क्षा। मान्छे दृष्टिविहीन छ अनि उसले चाहिँ म हेरेर मात्रै खुसी हुन्छु भन्ने उसले यदि सोच्यो र उसको चाहिँ त्यो के अरे आँखाको समस्या ठिक नहुने खालको छ भने उसको पुरा जीवन चाहिँ उसको दुःखी भएर बित्ने भयो नि त। त्यहाँनिर जुन त्यो के अरे जीवनलाई हेर्ने दृष्टिकोण हो त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन जान्छ। यो भिडियो हामी आज यति गऱ्यौँ। धन्यवाद।